छोटो नोटिस, लगभग 24 घन्टाको नोटिसमा पनि साथीहरू आइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई विजयादशमीको शुभकामना र म मेरो तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद तथा शुभकामना अर्पण गर्न चाहन्छु। र माफी चाहन्छु कार्यक्रम ढिलो भयो। यो वास्तवमा कुनै औपचारिक कार्यक्रम होइन, यो अनौपचारिक कार्यक्रम नै हो। ध्रुव दाइ आउनुभएको लगभग 2 हप्ता भएको थियो र आकस्मिक रूपमा उहाँको भर्जिनियामा कार्यक्रम आउने भेट्ने इच्छा भयो र हामीले पनि उहाँलाई आउनुहोस् दाइ, यसो आएको बेलामा तपाईँको साथीभाइ इष्टमित्र के के छन्, एउटा अमेरिकाको राजनीतिको बारेमा पनि थाहा हुन्छ भन्ने हाम्रो आग्रह बमोजिम दाइ आइदिनु, दाइलाई पनि धेरै धेरै धन्यवाद र दाइलाई विजयादशमी शुभकामना र दाइको उत्तरोत्तर प्रगति र अमेरिकाको बसाइ राम्रो होस्। म फेरि उहाँलाई विजयादशमी शुभकामना सहित हार्दिक स्वागत गर्दछु। र कार्यक्रमको जनसम्पर्क समितिको औपचारिक नभए पनि हाम्रो सभापति यहाँ हुनुहुन्छ र सभापति यहाँ भएपछि एक किसिमले उहाँकै सभापतित्वमा सभापति आसन ग्रहण गरिदिनु हुन म हाम्रो रामशरण भौगाईजीलाई हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हाम्रो अतिथि अथवा अतिथिको रूपमा नेपालबाट आउनुभएका नेपाली काङ्ग्रेसका सांसद, तनहुँ जिल्लाका सभापति र प्रखर युवा वक्ता ध्रुव दाईलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र ध्रुव दाईको बारेमा मैले सबैलाई थाहा छ, 2042 सालमा म जब रामपुर क्याम्पसमा पढ्थेँ त्यति बेला उहाँको भाषण एउटा अहिलेको मान्छेको भाषण चाहिँ अलिक बनावटी हो कि जस्तो लाग्थ्यो, तर त्यति बेलाको भाषण चाहिँ वास्तवमै भाषण थियो र उहाँको भाषणले त्यति बेला रामपुर क्याम्पस जुरुम्ब जुरुम्ब उफ्रिन्थ्यो। तर त्यति बेला समाचारको कमी थियो, तर जे भए पनि जुन रूपमा दाइले अगाडि आइरहनु भएको छ दाइलाई धेरै स्वागत गर्दै अब यसपछि म सिंहबहादुर राणाज्यूलाई, उहाँ नेपाली काङ्ग्रेस खेलकुद विभागको सदस्य पनि हुनुहुन्छ र महासमिति सदस्य पनि हुनुहुन्छ,
होइन।
हुन म गर्छु।
होइन, आउनु न।
त्यस्तै हाम्रो वेद प्रसाद खरेलजी हुनुहुन्छ, उहाँ महासमिति सदस्य हुनुहुन्छ, उहाँ न्युयोर्कबाट आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै गर्छु। त्यस्तै हाम्रो बुद्धि श्रेष्ठजी हुनुहुन्छ, गोर्खाबाट आउनुभएको, गोर्खाको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ र हाल न्युयोर्कमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र त्यस्तै हाम्रो बन्धुजी हुनुहुन्छ, अब हाम्रो यहाँ भर्जिनियाको एकछिन उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। त्यस्तै भोजराज ठाकर ठोकरजी हुनुहुन्छ, उहाँ एनआरएनको सल्लाहकार पनि हुनुहुन्छ। लगायत अन्य सम्पूर्ण साथीहरू मैले देखिरहेको छु, हाम्रो कृष्णजी, अरू साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछु। र म सभापतिज्यूलाई खादा उडाएर उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्छु।
यस्तो मौका पनि पाइँदो रहेछ।
भर्जिनियामा अमेरिकामा यहाँलाई एकदम हार्दिक स्वागत।
उहाँ मेरो पुरानो साथी पनि हुनुहुन्छ है।
र यसपछि सामान्य परिचयको कार्यक्रम राख्न म हार्दिक अनुरोध गर्छु साथीहरूलाई र सबै साथीहरू डाक्टर रमेश पन्तज्यू लगायत हाम्रो सागरजी, यताबाट डाक्टर रमेश पन्तज्यूबाटै
यताबाट सुरु गरौँ न।
होइन, उही रामशरणबाट सुरु गरौँ न, टुङ्गे उठाएर
रामशरणज्यूबाट यहाँ।
अब म रामशरण हुमागाई, अहिले भर्जिनिया जनसम्पर्क समिति अमेरिकाको भर्जिनिया च्याप्टरको सभापति छु। अब यहाँमध्ये सबैलाई यो कुरो त अवगत नै छ, यहाँहरूले नै बनाएको सभापति हुँ। खास गरिकन हाम्रो यहाँ अहिले तिन चारजना साथीहरू जो बाहिरबाट आउनु भएको छ, नेपालबाट हाम्रो ध्रुवजी आउनु भएको छ, उहाँहरूसँग अब यो एकदमै छोटो समयमा हामी यति जम्मा हुन सकौँ र यसो केही छलफल भेटघाट, खास गरिकन हामीलाई त अरूभन्दा नि अब ध्रुवजी चाहिँ के भने नेपाली काङ्ग्रेसको युवा नेता सँगसँगै अहिले अब संविधान बनाउने जिम्मेवारी पनि उहाँको काँधमा आएको छ। त्यसकारण के भइरहेका छन्, के हुन्छन् यी कुराहरू र नेपाली काङ्ग्रेसको बारेमा जुन किसिमका अहिले बाहिर कुराहरू आइरहेछन्, हामीले समाचारहरूमा पनि देख्छौँ, ती बारेमा अब यहाँ अहिले कुराहरू होलान्। र खास गरिकन हामी यहाँ विदेशमा बसेका मान्छेहरूले आफ्ना जिज्ञासाहरू उहाँसँग राख्ने र उहाँले सकेसम्मको हाम्रा जिज्ञासाहरूलाई के भन्ने अब जिज्ञासा पूर्ति गर्ने प्रयासको रूपमा यो कार्यक्रम अगाडि बढ्छ भन्ने आशाका साथ मेरो सानो परिचय यही नै हो। यसैबाट म टुङ्ग्याउँछु। सर।
म चाहिँ सिंहबहादुर राणा, महासमिति सदस्य बागलुङ क्षेत्र नम्बर 3 र अहिले खेलकुद विभाग पनि म सदस्य छु र हाल म 3-4 महिनादेखि अमेरिकामै छु। अब फर्किने दिन आउँदैछ मेरो।
म रमेश पन्त, अब धेरै जस्तो मान्छेलाई चिन्छु म यहाँ, धेरै वर्षदेखि छु म यहाँ। म खासै त्यो कुनै पद पोस्ट केही पनि छैन, शुभचिन्तक चाहिँ हुँ म। ठुल्ठुला कार्यकर्ता भन्दा पनि ठुलो शुभचिन्तक चाहिँ हुँ म, सबैलाई थाहा छ यहाँ। ध्रुव दाईसँग धेरै पुरानो, पुष्कर दाईको एकदम साथी हाम्रो उसको, अनि उहाँले चाहिँ बच्चैदेखि अब भनौँ न, हामी किर्तिपुर जाने बित्तिकै ध्रुव दाइले आएको फायर ब्रान्ड मान्छे हो, अब अहिले पनि उस्तै हुनुहुन्छ होइन। अरू त केही छैन। म यहाँ अब यङ केटाहरूमा बढी परिचित छु, यहाँ विद्यार्थीहरूले चिन्छ, म उनीहरूलाई पढाउँछु जर्ज विल्सनमा यहाँ। अनि त्यसैले उनका अब आजकल बाबुभन्दा छोराहरूसँग बढी चिनजान छ मेरो। सबैलाई कतिपय सबै नेपालीहरूको फ्यामिली हाउस होल्डमा मेरो पहुँच छ, म सबलाई चिन्छु। त्यसैले it's very good to be here today. Thank you.
हजुर, म इलाम बन्धु प्रसाई, अब यतै छेउछाउमै बस्छु। मलाई अरूभन्दा पनि साथीभाइहरू एकअर्कामा परिचय भइहाल्यो। म अघिदेखि नै एउटा संवेदनशीलताभित्र बोकेर बसिराखेको छु, भावनात्मक भएर पनि म बसिराखेको छु यहाँ। मैले ध्रुवजीलाई जब हिजो अस्तिको दिन मैले फोन गरेर भेटेँ, उहाँको जुन आवाज सुनेँ मैले, त्यो आवाज सुन्दा मलाई कस्तो लाग्यो भनेदेखि त्यो बेला पञ्चायती व्यवस्था थियो, काङ्ग्रेसलाई समाप्त गर्न लागि राजदरबार र दरबार र एमाले कम्युनिस्टहरू लागेका थिए। र त्यो बेलामा विद्यार्थी राजनीतिमा उहाँ म हामी सँगै विद्यार्थी राजनीति गर्थ्यौँ, म विमोहनमा थिएँ, उहाँ शङ्कर हुनुहुन्थ्यो।
ए अँ ल त्यहाँ गाडी पार्क गर्नु न, बाहिर।
र त्यो बेला नेपालमा विद्यार्थीहरूलाई र विद्यार्थीले मात्रै काङ्ग्रेस बचाएको थियो, काङ्ग्रेसका त कोही पनि थिएनन्। यसो कार्यक्रम गर्दाखेरि जिल्लामा 5 जना हुन्थे, काठमाडौँमा 15-20 जना हुन्थे। काङ्ग्रेसलाई बचाउने, प्रतिबन्धित अवस्थाको काङ्ग्रेस बचाउने विद्यार्थी नेताको रूपमा अर्थात् काङ्ग्रेस बचाएको त्यो बेलाको चाहिँ अवस्थामा म ध्रुवजीलाई म हृदयदेखि नै अमेरिकामा स्वागत गर्न चाहन्छु। र त्यस्तो प्रतिबन्धित अवस्थामा उहाँ मञ्चमा उभिँदाखेरि उहाँको बोलीले, उहाँको चाहिँ व्याख्याले, उहाँले गरेको डेमोक्रेसी र नेपाली कङ्ग्रेसको चाहिँ व्याख्याले मान्छेहरू नतमस्तक हुन्थे। भोट एमालेलाई अनेरा सोबीलाई हाल्न बसेका मान्छेहरू नेप्सेलाई भोट हाल्न पर्यो। उहाँलाई तानातान हुन्थ्यो क्याम्पसमा उहाँको भाषण गाउनको लागि, किन हामी जित्नको लागि उहाँको भाषण चाहिन्छ, हामी सक्दैनौँ। अनि त्यो बेलामा उहाँले र उहाँ त पात्र मात्रै हो, उहाँ अरू साथीहरू पनि हुनुहुन्छ। त्यो बेलामा उहाँहरूले पार्टी बचाउनु भएको थियो, हामी उहाँहरूका पछि शुभचिन्तककै रूपमा हामी हिँडिरहेका थियौँ। तर अहिले आएर त्यस्ता व्यक्तिहरू नेपाली कङ्ग्रेसमा म कोही कोही बेला झोक्रिन्छु कोठामा र इतिहासको पानाहरू पल्टाउँछु। धेरै साथीहरू जेलमा बसेका साथीहरू त धेरै मरिसक्नुभयो। युवा शक्तिहरू जुन बेला काङ्ग्रेस बचाउने युवा शक्तिहरू ती सबै साथीहरू पछाडि परेको छ, उनीहरूलाई थिचिएको छ, उनीहरूलाई अगाडि बढ्न दिएको छैन, फुल्न दिएको छैन। र यसपल्ट 5-6 महिनामा इलाममा गएर बसेँ, मैले हेरेँ त्यो इलाममा प्रतिभाहरू तल हराउँदै गइसकेका छन्, त्यो गुन्डाहरूले टिकट दिएर पठाएको छ, पैसाको भरमा, पैसा दिएको भरमा कसरी चुनाव जित्छ? अनि त्यो प्रवृत्तिले आफ्ना राम्रा साथीहरू जस्तो विश्व प्रकाश शर्मा भन्छु म, एउटा चाहिँ एउटा चल्दो बल्दो मेची अञ्चलको एउटा चाहिँ आवाज हो त्यो, जसले त्यो बेला विद्यार्थी राजनीति गरेर काङ्ग्रेस बचाएको थियो। उहाँले केन्द्रमा बसेर देशको एउटा चाहिँ नेवी सङ्घप्रतिको काङ्ग्रेसप्रतिको एउटा ऊर्जा दिनुभएको, त्यस्तो साथीहरूलाई म खोज्छु, खोज्दाखेरि पाउँदिनँ म नेपाली काङ्ग्रेसको राजनीतिमा अलिकति पछाडि पाउँछु। यो बडो दुःखको कुरो हो। र तपाईँहरूले म त बोलाउनु म आइहाल्छु, म त तयारी भएर बसेको छु आज। तपाईँहरू जस्तो व्यक्तिहरूले नेतृत्व जबसम्म गर्नुहुन्न नेपाली कङ्ग्रेसलाई नेपालमा, र बिपीको त्यो प्रजातान्त्रिक समाजवाद जुन थियो हाम्रो बाटो, त्यो बाटोमा पुगाउने बाटो तपाईँहरूले देखाउनुहुन्न, तबसम्म नेपाली कङ्ग्रेस छ र छैन पनि। अहिले काङ्ग्रेस छ छैन, प्रचण्डले थियो भने चाहिँ हुँदैछ अहिले फेरि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी।
म धेरै पहिला पार्टी सभापति थिएँ नेपाली कङ्ग्रेसको, र म केही समयदेखि न्युयोर्कमा छु र नेपाल जाने आउने गर्दै गर्छु। र अहिले चाहिँ हाम्रो मित्र तनहुँको पार्टी सभापति एवं सभासद नेपाल अमेरिका आउनुभएको मौकामा उहाँ चाहिँ यसो उहाँसँगै जाउँ घुमौँ भनेर यो प्रसङ्गमा यहाँ आइयो। आउँदाखेरि यहाँ धेरै साथीहरूसँगको भेटघाट, यहाँहरूको मिठो आतिथ्य पाइयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद। साथसाथै यो विजयदशमीको सबै मेरा मित्र साथीहरूलाई शुभकामना। र यसरी नै नेपालमा जसरी हामी चिन्तित थियौँ पार्टी र सवाल, देशको सवालमा, प्रजातन्त्रको सवालमा, नेपालीहरू यहाँ पनि त्यत्तिकै चिन्तित छौँ। तर यो ऊर्जा व्यर्थ भइरहेको छ, यसलाई कसरी अर्थमा परिणत गर्ने, अब ती कुरा चाहिँ हाम्रो ध्रुवजीले यहाँका समसामयिक समस्याहरूलाई उहाँ पार्टी एवं त्यो सभासद सदनमा दुवैतिर प्रस्तुत गर्ने नेताहरूलाई पुर्याउन सक्ने माध्यम त्यो बाटो भएको हुनाले यहाँहरूमा को आफ्नो चाहिँ भावना उहाँ मार्फत पुग्नेछ भन्ने मैले आशा
मेरो घर चाहिँ दोलखा हो। म अहिले न्युयोर्कमा बसेको करिब करिब 6 वर्ष, 6 वर्ष भयो। अनि अहिले चाहिँ म वास्तवमा यो 5-6 वर्षको पिरियडसम्म म पनि अब नेपालमा हुँदा नेपाली काङ्ग्रेसकै शुभचिन्तक, नेपाली काङ्ग्रेससँगै आबद्ध सबै कुरा, तैपनि अब आफ्नो काम सबै धन्दाले गर्दा अब चुपचाप बसेर उहाँले अहिले कुरो गर्दै हुनुहुन्थ्यो, सबै साथीहरू चाहिँ चुपचाप आएर यो बस्ने नै चलन हो। तर यो बिचमा चाहिँ मलाई कस्तो लाग्यो, ध्रुव दाई आइसकेपछि चाहिँ एउटा नेपालको राजनीतिको बारेमा यो समसामयिक विषयमा उहाँहरूलाई जतिको ज्ञान त अहिले तत्काल करेन्ट त हामीलाई थाहा छैन। र अर्को कुरा चाहिँ के हो भने ध्रुव दाई भनेको एउटा स्पष्ट वक्ता र प्रष्ट र प्रखर वक्ताको एउटा पहिचान बनाइसकेको नेपाली काङ्ग्रेसमा।
र अहिले म विगत 10 वर्षदेखि भर्जिनियाको मनाससमा बस्दैछु। सर्वप्रथम त ध्रुव दाई, सिंह दाई अनि अरू साथीहरूलाई स्वागत छ र केशवजीलाई यो भेट्ने अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब हामीले बोल्नुभन्दा पनि अब ध्रुव दाईका कुराहरू सुन्नमा हामी यहाँ आएका हौँ होइन। त्यसको लागि आउँदै गरेको विजयादशमीको सबैलाई शुभकामना, धन्यवाद।
जय नेपाल है सबैलाई। म वेद प्रसाद खरेल, म न्युयोर्कमा बस्छु र राजनीतिक हिसाबले म नेपाली काङ्ग्रेसको अहिले अमेरिकाबाट महासमिति सदस्य भएर यहाँको साथीहरूको प्रतिनिधित्व गर्छु। म सहसंयोजक थिएँ पहिला यहाँ जनसम्पर्क समिति अमेरिकाको। धन्यवाद।
जय नेपाल, मेरो नाम मुक्तिनाथ पन्त। म विगत 1 वर्षदेखि मात्रै अमेरिकामा छु। म नेपालको ट्रेड युनियन आन्दोलनमा लगभग 20 वर्ष कार्यरत हुँ र म यही असोजको 1 गतेदेखि मैले आफ्नो सेवाबाट राजीनामा दिएको हुँदा म चाहिँ अब अहिले भुपु भएँ। र मलाई चाहिँ के लाग्छ भन्दा यहाँ सबैका कुरा धेरै सिनियर आदरणीय दाजुहरू हुनुहुन्छ यहाँ। हामीले चाहिँ यहाँबाट आवाज पुर्याउनु पर्ने के हो त भन्दा उहाँहरू आउँदा अथवा ठुला नेताहरू अरू आउँदा पनि पोजिटिभली यदि नेपाली काङ्ग्रेस अहिले किन 1 नम्बर आयो भन्दा अरूको अवस्था कमजोर भएको नाताले मैले साँच्चै हेर्नुपर्दा 56 सालको चुनावमा हामीले, म चितवन जिल्लाको बासिन्दा, चितवनमा सबै क्षेत्र जित्यो, त्यही म 1 नम्बर क्षेत्रमा सावित्री बोगटीले अर्को चुनावमा जाँदा तेस्रो पोजिसनमा आइन्। कारण के त भन्दा हाम्रो पपुलारिटीले हामीले जितेका छैनौँ, अरूको अनपपुलारिटीले त्योभन्दा त काङ्ग्रेसै ठिक भन्ने अवस्थामा छ। यहाँ भएका हामी सबैको यो आवाजलाई चाहिँ अब दाइ मार्फत चाहिँ यदि पार्टीले सुन्ने वातावरण बनाइदिनु भयो, जुन कुराहरू अहिले मिडियामा आएको छ, सामाजिक सञ्जालमा आएको छ, सानसानो कुरा काङ्ग्रेसमा बोल्यो कि खतम भइन्छ भन्ने मानसिकता छ। ध्रुव दाई पहिलेदेखि बोल्ने जुन मृदुलाजी लगायतका कुरा आए बोल्न सक्नु पर्यो तपाईँहरूले।
स्पेसली भर्जिनियामा। मेरो नाउँ कृष्ण शर्मा, म पौडेल, काठमाडौँ जिल्ला 9 नम्बर वडा 2 नम्बर क्षेत्र सिनामङ्गल निवासी। ध्रुवजीबाट अब अहिले सदनमा के भइरहेछ, अहिलेको गतिविधिहरू के छ, हाम्रो काङ्ग्रेस के गर्दैछ र हाम्रा प्रजातन्त्रमाथि आस्था राख्ने सम्पूर्ण नेपालीहरूको अवस्था भोलि के रहने हो, संविधानले कस्तो खाका कोर्नेछ, त्यसबारे चाहिँ अलिक प्रश्न दिनुहुन्छ कि भन्ने चाहिँ आशा राख्दछौँ।
के क्याम्पको प्रोटेक्सन भनिदिनु त।
धन्यवाद।
जय नेपाल, मेरो नाम रामचन्द्र भट्टराई। म विगत 14 वर्षदेखि यहीँ सेन्टेलमै बसिरहेको छु भन्ने हुन्छ। र अब आज त त्यति जति बेला उहाँ शङ्करदेवमा सभापति हुनुहुन्थ्यो त्यति बेला शङ्करदेवको अगाडि एउटा बास्केटबल खेल्ने ग्राउन्ड छ क्यारे, त्यहाँ टुकुचो, ठ्याक्कै टुकुचो छ, टुकुचोको उतापट्टि पहिलो घरमै म बस्थेँ र त्यहीबाट हेरिरहन्थेँ मैले। त्यता भाषणहरू सुन्नु पऱ्यो भने, माइकिङ गर्नु पऱ्यो अथवा जानु पऱ्यो भने। र उहाँको जुन भाषण थियो अथवा जुन बोल्ने कला थियो, जुन नेतृत्व गर्ने क्षमता थियो, त्यो अविस्मरणीय नै छ अहिलेसम्म पनि। र आगामी दिनहरूमा उहाँको त्यो उच्च मूल्याङ्कन हुनेछ र उहाँले आफ्नो सही नेतृत्व फेरि लिन सक्नुहुनेछ भन्ने मैले आशा राख्दै विजयादशमी 2071 को उपलक्ष्यमा शुभकामनासहित मेरो भनाइ राख्छु।
म काठमाडौँ बौद्धमा बस्छु अनि हाल चाहिँ यहाँ अमेरिकाको भर्जिनिया फेयरफ्याक्समा बस्छु, 10 वर्ष जति भयो। दाइ तपाईँलाई चाहिँ मेरो आजभन्दा 22-23 वर्ष अगाडि म तनहुँमा चाहिँ म खेलकुद परिषदबाट चाहिँ जाने बेलामा भेट भएको थियो। अब अरू त सबै।
र योभन्दा अघिल्लो 8 वर्ष मैले मिडवेस्ट क्यान्ससमा बिताएँ। र मैले 2 मिनट दुईवटा कुरा भन्न चाहन्छु यस बिचमा। दाईसँगको परिचय त साथीहरू जस्तो भन्नुभएको छ, मलाई पनि त्यही प्रभाव हो। र हामीले के त भन्दाखेरि उहाँ जस्तो मान्छेबाट धेरै आशा गरेका छौँ, दाईले बुझिसक्नु भएको छ। जब म 46 सालमा चाहिँ म बीपी कोइरालाको भाषण सुन्न पाउने एउटा शुभ अवसर मलाई 37 सालमा मिल्यो। त्यसपछि उहाँलाई देख्न चाहेँ मैले, एकदमै त्यो मौकै मिलेन, किनभने उहाँ चाहिँ नवलपरासीको गणेकोटमा शिविर सञ्चालन भएको थियो 39 सालमा। आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै स्वास्थ्य कारणले आउनु भएन र एकैचोटि उहाँको देहावसानको खबर आयो र मलाई लाग्छ म कोही मर्दा पनि त्यति रुन्न, फेरि पनि रुन्न होला र म त्यति दुःख लाग्यो मलाई। म त्यतिखेर 8 क्लास मात्रै पढ्थेँ। त्यसपछि म 46 सालको आन्दोलनमा सक्रिय भएर लागेँ, त्रिचन्द्र कलेजमा पढ्थेँ। 48 सालमा विद्यार्थी प्रतिनिधि भएर बुटोल गएँ। त्यसपछि त्यहीँ त्रिचन्द्रको राजनीति गर्नु पर्यो भन्ने खालको कुराहरू हुँदा हुँदै फेरि जिल्लामा गएर काम गरेँ। मैले 50 देखि 55सम्म नेवी सङ्घको जिल्ला सचिव र अध्यक्ष भएर सक्रियतापूर्वक काम गरेँ। र यो जुन 60 सालपछि जुन के अरे यो राजनीतिक चाहिँ एक खालको चाहिँ भनौँ न राजा ज्ञानेन्द्रले कु गरेपछिको अवस्थामा चाहिँ एकदम सक्रियता साथ हामी चाहिँ प्रजातन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेर सक्रिय थिएँ। त्यस सन्दर्भमा यता अमेरिकातिर आउने एउटा खालको परिबन्ध मिल्यो र यता आइयो। आएर म मिडवेस्टमा बसेँ, धेरै नेपाली पनि थिएनन्। त्यत्तिकैमा जनसम्पर्क समिति स्थापना गर्ने कुरा चाहिँ मेरो कानसम्म पुग्यो। र कता कता चाहिँ कस्तो भन्दाखेरि केही दिनका लागि केही खोज्नका लागि मलाई चाहियो त होइन, तर देशमा त मेरा दाजुभाइहरू म त आन्दोलन गर्दा गर्दै हिँडिया हो, त्यस कारण केही गर्नुपर्छ है भन्ने सन्दर्भमा लागेर हामी चाहिँ जनसम्पर्क समितिको स्थापना गर्न लाग्यौँ। र त्यो सन्दर्भलाई साकार रूप दिँदै हामी चाहिँ कनेक्टिकट पुग्यौँ र पहिलो अधिवेशन भयो। अत्यन्त राम्रोसँग गिरिजा बाबु, शेरबहादुर दाई, रामचन्द्र दाई सबैका शुभकामनाहरू आए र यसले राम्रो आकार पनि दिनुभयो भनेर हामी चाहिँ ढुक्क भइयो। अलिकति साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो, त्यो स्वाभाविक हो, सबै कुरा एकैचोटि समेट्न सकिँदैन। समस्या कहाँनिर हो भने ध्रुव दाई, यो संस्थाहरूलाई आफै चल्न किन नदिने? अमेरिकाका यी हामी चाहिँ के अरे नेपालबाट आएर बल्ल बल्ल परिवार चलाएको मान्छेले के हामीले त्यहाँ झटारो हानेर त्यहाँ धेरै फरक पार्नेवाला छौँ? मैले यो कुरा बुझिनँ। त्यसपछि अहिलेसम्म जुन परिस्थिति आइरहेछ नि, त्यो आफूले यसो चाल्ने, हेर्ने, पठाइदिने, ल यो ठिक छ भनेर पठाइदिने, यसले अमेरिकाको राजनीति पनि हुँदैन र हामीले कुनै तात्विक गुण पनि हामीले चाहिँ के त भन्दाखेरि यहाँबाट नेपालतिर ट्रान्सफर गर्न पनि सक्दैनौँ। यो waste of time, waste of money र वेस्ट अफ थट हो यो। यदि हामीलाई हाम्रै खुट्टामा उभिन दिने हो, हामी नेपाली काङ्ग्रेसमा सम्बद्ध छौँ, हामी नेपाली काङ्ग्रेसबाट टाढा भयो भनेर तपाईँले भन्नु भने हामी आफै हुन सक्दैनौँ, म पनि सक्दिनँ, यहाँ भएको साथीहरू कोही पनि हुन सक्नुहुन्न, हामी त्यो परिधिभित्र रहन्छौँ। तर अनावश्यक हस्तक्षेपले गर्दा स्पेसल्ली मैले दाइलाई भन्नुपर्दाखेरि साथीहरूसँग पनि मैले भन्ने मौका पाएको थिइनँ, अमेरिकैमा आएर गरेका कलेज ग्रेजुएटहरू हामीबाट टाढा छन्। This is not a good message. त्यसो भएको हुनाले यसलाई आफ्नै खुट्टामा उभिन दिने, नेपालका केही नेताहरूबाट अहिले मैले नाम लिन चाहिनँ, उहाँहरूबाट केही प्रयास नभएको होइन, तर त्यसमाथि फेरि हाम्रै नेतृत्वबाट कुठाराघात भइरहेको छ। तपाईँहरूले हामीबाट अपेक्षा गरेको के हो त्यो पनि क्लियर हुनु पर्यो र हामी आफ्नो ठाउँमा क्लियर छौँ। हामीले प्रश्न यहाँ भन्दाखेरि मलाई के लाग्छ भन्ने साथीहरूसँग पनि म सेयर गर्न चाहन्छु, अमेरिकाको बिल तिर्ने, नेपाल आमाको ऋण तिर्ने, नेपाली भाषा केटकेटीलाई सिकाउने, यही दुई तिनवटा मात्रै हाम्रो काम छ। अनि हामी तपसिलको कुरामा अल्झिरहेका छौँ अनावश्यक। यो भयो अमेरिकाको कुरा, मैले दिने मेसेज, मैले आफूले दिने सन्देश दाइ मार्फत जाओस् भनेर म चाहिँ यो राख्दछु, नम्बर 1। नम्बर 2, नेपालकै सन्दर्भमा कुरा गर्दा अहिले भर्खर नाम लियो, त्यही नाम लिन जरुरी भएन। त्यत्रो चाहिँ के अरे देशमा हिँडिराखेका साथीहरूमध्ये भागेर अब एउटा अमुक मान्छे गएर चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हुन्छ भने के हुन्छ, मैले साथीहरूसँग अहिले भनेको थिएँ, त्यही कुरो फेरि अहिले औपचारिक रूपमा पनि भन्छु। त्यो भनेको एउटा मिसयुज मात्रै हो। यस्तो मिसयुज भोलि हुँदैन भनेर हामी चाहिँ तपाईँतिर फर्किन्छौँ। हाम्रो यो उपस्थिति भनेको पनि के हो त भन्दा हामीले तत्काल गर्ने चाहिँ प्रत्यक्ष त केही होइन नि। कमसेकम अमेरिका जाँदाखेरि हामीलाई यो मेसेज दियो है, म अहिले चुप लागेर बसेँ भनेदेखि त ती भर्जिनियाका साथीहरूले पनि मलाई थुक्छन्, कमसेकम तपाईँले सम्झिदिनु हुनेछ भन्ने म पुरा आशा र विश्वास राख्दछु। अन्तमा यहाँ भर्जिनियामा म नयाँ हुँ, 2 वर्ष मात्रै भएको छ। साथीहरूसँग चाहिँ सेयर गर्ने मौकाहरू बिस्तारै मिल्दैछ, खुसी लागेको छ र कुनै पद पाउँला फेरि ठुलो कुरा गरौँला भनेर म यहाँ आएको पनि छैन। मर्दाको मलामी र जिउँदाको जन्ती मेरो लागि काङ्ग्रेस नै हो, किनभने मैले सारा जीवन काङ्ग्रेसकै लागि खर्च गरेँ भने म त्योभन्दा बाहिर जान सक्दिनँ भनेर म चाहिँ साथीहरूको बिचमा आएको छु। बस त्यति मात्रै हो, त्योभन्दा मलाई लिनु पनि छैन, दिनु पनि छैन। तर सामूहिक प्रयासमा हुने कुरामा म जहिले पनि साथीहरूको साथ छु, तपाईँहरूले देखाएको बाटोमा हिँड्न तयार छु र विजयदशमीको शुभकामना भन्दै अनि दाई लगायत दाईसँग आउनुभएका छिमेकी स्टेटका साथीहरू सबैलाई म स्वागत गर्दै बिदा हुन्छु। जय।
मेरो घर नेपालमा भोजपुर जिल्ला हो र अहिले यहाँ म मनाससमा बस्दैछु। लगभग 3 वर्ष जति मनाससमा बसेँ र त्योभन्दा 3 वर्ष अगाडि आर्लिङटनमा बसेको थिएँ। र नेपालबाट र न्युयोर्कबाट आउनुभएका सबै साथीहरूलाई म भर्जिनिया जनसम्पर्क समिति भर्जिनिया च्याप्टरको सदस्यको हैसियतले सबैलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ र यसको साथसाथै यहाँहरूलाई विजयदशमीको शुभकामना दिन चाहन्छु र मेरो नाम केदार प्रसाद टिमिसिना हो। जय नेपाल।
म मधुसूदन पन्थी, घर चाहिँ अर्घाखाँची, अमेरिकामा बसोबास भएको 14 वर्ष जति भयो। अब अरू सबै कुरा दाइबाटै सुन्ने अपेक्षा गर्दै।
हजुर नमस्कार, मेरो नाम लक्ष्मण गौडेल हो। मेरो नेपालमा घर पर्वत हो र यहाँ विगत 12 वर्षदेखि बसिआएको छु। अब खास गरी नेपाली काङ्ग्रेसको शुभचिन्तक।
रामप्रसादजीको दाजुभाइ हुनुहुन्छ, म गएको छु।
हजुर।
धन्यवाद।
भर्जिनिया च्याप्टर सदस्य पनि हो। दाइसँग भेटघाट भएको थिएन। यो दसैँ लगायत यो कार्यक्रम आयोजना गर्नुभएकोमा केशव दाईलाई धेरै धेरै धन्यवाद। अब सर्ट नोटिस भए पनि हतार हतार हामी ढिलो ढिलो भए पनि आइयो। दाईको अमेरिका बसाइ सुखद र आनन्दमय बनोस् भन्दै नयाँ दसैँको शुभकामना दिँदछु। धन्यवाद।
ए ठिटा भएर अलिक स्वर गतिलो
मलाई कुरा लाग्नु होइन, भाइ भाइ नि।
मेरो गोविन्द सुवेदी, म तनहुँ दाइको गाउँले। सबै कुरा अब दाइबाट नै सुनौँ, सबै साथीहरूले भन्नुभयो, यहाँको सबै मर्काहरू, यहाँको भएको पार्टीको उहरू सब दाइले नै सबै अब प्रश्न हुन्छ के भन्दै अब आउने दसैँको शुभकामना दिँदै।
नमस्कार, मेरो नाम बद्रीनाथ रोका हो। म यहाँ 3 महिनादेखि छु। सर्वप्रथम मैले आउँदो राष्ट्रिय पर्व बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो घर स्याङ्जा हो, स्याङ्जा क्षेत्र नम्बर 2। साथीज्यूलाई भनौँ कमल पहेँलीज्यू हाम्रो क्षेत्रबाट निर्वाचित भएको हो। अस्ति आउँदाखेरि पनि ए बद्री दाई किन जानुहुन्छ, त्यो फेरि त उतै हराउनु होला नि त, सबै हराउँछन् भनिदिनुहुन्थ्यो। साह्रै नै लोकप्रिय, जस्तो ध्रुव साम्तोलज्यू हुनुहुन्छ त्यस्तै हाम्रो स्याङ्जाबाट पनि कमल पहेँली साह्रै जल्दो बल्दो र एकदम सबैको मनभित्र अटाउन सक्ने एकदम लोकप्रिय भएर बस्ने नेता हुनुहुन्छ र यहाँहरूको हातमा देशको भविष्य पनि छ। उहाँले पक्कै पनि अगाडि राम्रोसँग ड्राइभ गर्नुहुन्छ भन्ने।
यहाँ आएको लगभग 10 वर्ष भयो, 10-12।
यता उभियो हुन्छ, यता यता
जय नेपाल, म केशव बराल, मेरो घर चितवन हो र म यहाँ आएको करिब 10 वर्ष भयो र विगत 4 वर्ष अगाडि हामीले जनसम्पर्क समिति स्थापना गरेका थियौँ यहाँ। अब त्यसको संयोजक कृष्ण दाई हुनुहुन्थ्यो र त्यसको जनसम्पर्क सभापति म थिएँ। र 4 वर्ष हामीले त्यति बेला दाई भर्खर आउनुभएको बेला थियो, ठ्याक्कै बेला आउनुभएको थियो, मलाई याद छ, भेट पनि भएको थियो। र यो बिचमा हामीले जनसम्पर्क समितिका विभिन्न रक्तदानदेखि लिएर अनि विभिन्न मान्छेलाई विपद परेको बेलामा सहयोग पनि हामीले धेरै गऱ्यौँ, धेरै कार्यक्रम पनि गऱ्यौँ, युपीको बारेमा, गिर्जाबाबुको बारेमा र हरेक कार्यक्रममा सायद अमेरिकाभरिका जनसम्पर्क समितिमध्ये हाम्रो हरेक कार्यक्रममा अगाडि थियो र कार्यक्रमहरू आइरहेको थियो। र अहिले हाम्रो रामशरणजी हुनुहुन्छ, कार्यक्रम भइरहेछ र हामीले जसरी पहिला सहयोग गरेका थियौँ सबै त्यसरी सहयोग गर्न कटिबद्ध छौँ। उहाँको सभापतित्वपनलाई र साथीहरूलाई फेरि पनि विजयादशमी शुभकामना र आइदिनु भयो, उपस्थित भइदिनु भयो। यहाँहरूको आफ्नो अत्यन्त अमूल्य टाइममा पनि फेरि यहाँलाई हार्दिक धन्यवाद दिँदै विजयादशमी शुभकामना अर्पण गर्छु र ध्रुव दाइलाई आफ्नो सब मन्तव्यहरू राख्न चाहन्छु।
जय नेपाल। नेपाली जनसम्पर्क समिति भर्जिनिया स्टेटको तर्फबाट आयोजना गरिएको सानो यस भेटघाट समारोहका सभापति आदरणीय सभापतिज्यू, मसँगै आउनुभएका नेपाली काङ्ग्रेसका नेतृत्वगणका साथीहरू र यसै भर्जिनियाको विभिन्न ठाउँमा रहनुभएर आजको यस अन्तर्क्रिया र सानो भेटघाटमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक जय नेपाल टक्र्याउन चाहन्छु। र सबैले परिचय दिँदै गर्दा मैले पनि आफ्नो परिचयबाटै सुरु गर्न उचित ठाने। मेरो जन्मस्थान चितवनको जगतपुर गाविसको ध्रुवनगर भन्ने ठाउँमा 2018 सालमा मेरो जन्म भएको हो। जतिखेर म जन्मेँ त्यसको करिब 5-6 महिना अगाडि मेरो पिताजी चितवनमा चलेको सशस्त्र सङ्घर्ष तत्कालीन पञ्चायतको विरुद्धमा 18 सालमा चितवनमा जुन क्रान्ति भयो, मेरो फादरलाई पक्रेर काठमाडौँको नक्खु जेलमा चिसापानी गढी हेटौँडा हुँदै काठमाडौँको नक्खु जेलमा ल्याएर राखिएको बेलामा म चाहिँ नि त्यो राप्ती नदीको किनार र त्यो केरुङ खोला, जसलाई चितवनको बारेमा थाहा छ, यहाँ चितवनकै साथीहरू पनि हुनुहुन्छ, र त्यहाँ जन्मेर हुर्कने क्रममा मैले करिब 9 कक्षासम्मको शिक्षा चितवनकै दिव्यनगर हाई स्कुल, शुक्रनगर हुँदै दिव्यनगर हाई स्कुलबाट प्राप्त गरेको हुँ। र दमौली पछि म फर्किन पर्यो, मेरो पहाड घर दमौली तनहुँ थियो। परिस्थितिवश पहाडमा फर्केँ र 2033 सालमा मैले एसएलसी पास गरेको हुँ। र आज पनि मलाई सम्झना छ, त्यही एसएलसी दिँदा दिँदै गर्दा जननायक बीपी कोइराला 33 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर जब भारतबाट निर्वासनबाट नेपाल फर्किँदै हुनुहुन्थ्यो, नेपालको त्यो अवस्था भयावह थियो र त्यो कालरात्रि र त्यो अन्धकारको हामी कल्पना पनि गर्न सक्दैनौँ। टाढा टाढा दूर क्षितिजसम्म कहीँ उज्यालोको सानो सङ्केत पनि देखिँदैन थियो र कसैले स्वतन्त्रताका राजनीतिका कुरा गर्ने मान्छेहरू या त जेलमा हुन्थे या त निर्मम प्रहार र आक्रमणको शिकार हुन्थे। त्यो भयावह बेलामा पनि स्वतन्त्रताको लागि लड्ने, एउटा मानवीय मूल्य चिन्तन र स्वाधीनताको लागि बलि चढ्न पनि तयार हुनेहरूको जमात नेपाली काङ्ग्रेसभित्र थियो। र मेरो पिताजी सँगसँगै हिँड्नुभएका गोवर्धन शर्मा पोखरेल, उहाँको छोरो कृष्णचन्द्र पोखरेलजी अहिले यहीँ आउनुभएको छ। सौभाग्यले अस्ति मेरो अल्बुकर्कीमा भेट भयो उहाँसँग। सायद उहाँले नझकझक्याएको भए म राजनीतिमा होमिन्थेँ कि होमिन्थेन त्यो पनि मलाई थाहा छैन। उहाँले सुभाष पोखरेल अहिले उहाँको कान्छो भाइ यहीँ बस्नुहुन्छ, यहीँ भर्जिनिया मेरील्यान्डमा, उहाँलाई र मलाई उहाँले घरमा बोलाएर बेसरी गाली गर्नुभयो। तिम्रो पिताजीहरूले, तिमीहरूको परिवारको सदस्यहरूले देशको लागि, प्रजातन्त्रको लागि र अधिकारको लागि लडिरहेको सन्दर्भबाट पनि तिमीहरू अलिकति प्रेरणा लिन पनि सक्दैनौ र केही पनि गर्न सक्दैनौ भने तिमीहरूको जीवन धिक्कार हो भनेर उहाँले हामीलाई भन्दै गर्दा हामीले पहिलो पटक 2033 सालमा जननायक बीपी कोइरालाले राष्ट्रका नाममा गरेको अपिल, त्यो अहिले पनि नेपाली काङ्ग्रेसको लिखित दस्तावेजहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण त्यसलाई डकुमेन्ट मानिन्छ। बीपी इन्डियाबाट फर्केपछिको त्यो हामीले दमौलीको बजारमा छ्यापछ्याप्ती मध्यरातमा पुलिसको आँखा छरेर फाल्ने क्रमहरू सुरु गऱ्यौँ र त्यही क्रमसँग सुरु भएको मेरो राजनीतिक जीवनको उकाली ओह्राली, घाम छाया, अब यस्तै यी सफलता असफलताका कथाहरू यी आफ्नो ठाउँमा लामा छन्। तैपनि मैले अस्ति लङ आइल्यान्डमा भन्ने गरेँ, साथीहरूलाई लाग्दो हो काङ्ग्रेसभित्रबाट गजब छ कि डार्विनको एउटा थियोरी हामीले पढेका छौँ, सर्भाइभल अफ the fittest. ती प्राणीहरू जो वातावरणसँग अनुकूल भएर आफूलाई सक्षम बनाउँदैनन् ती लोप हुन्छन्, जो कमजोर छन् लोप हुन्छन्, जो सक्षम छन् बाँच्ने हुनुपर्ने हो। तर काङ्ग्रेसको राजनीतिमा बिचको क्षण कस्तो अनौठो भयो भने जो सक्षम छन् सर्भाइभल अफ the weakest भयो, सर्भाइभल अफ the fittest होइन कि सर्भाइभल अफ the weakest हुन थाल्यो। काङ्ग्रेसको राजनीतिको प्रारम्भमा जुन एउटा महान आदर्श उद्देश्यका लागि समर्पित भएका, जीवन बलिदान गरेका र कुनै तृष्णा, भौतिक लोभ र मोहमा नपरिकन एउटा मुलुक र देशको लागि बलिदानमा उत्रिएको यत्रो पार्टीको जीवनको एउटा कालखण्ड यस्तो भयो, पतन उन्मुख कालखण्ड पनि हामीले देख्यौँ, जहाँ कि हामीलाई आत्मघातको रोग लाग्यो, परस्पर विश्वासघातको रोग लाग्यो, एक आपसमा हिलो छ्यापाछाप, भनाभन, लुटालुट, मुलुकलाई एउटा छुट्टै गति र निर्देशन दिने बेलामा हामीले एउटा महान यात्राभित्र अवरोध पुर्यायौँ र तिनै क्षणहरूमा अल्मलिने क्रममा मैले कहिले कहिले साथीहरूको बिचमा भन्ने गरेको छु, यदि सत्ता, शक्ति, प्रभाव, पहुँच को डिक्सनेरीभित्र र त्यसको परिभाषाभित्र र त्यसको कसौटीभित्र मलाई जाँच्ने हो भने त्यो मामलामा म पराजित मान्छे हुँ। म नेपाली काङ्ग्रेसको यो राजनीतिक उकाली ओह्रालीमा कहिले कहिले आफूलाई कस्तो लाग्छ भने पढेको भए पनि म धेरै अगाडि पढ्न सक्थेँ। एसएलसीदेखि एमएसम्म मैले फर्स्ट डिभिजनै गरेँ हुँ। प्रकाश महतजी र म क्लासमेट हुँ, हामी सबै पढ्दाखेरि पनि। तर त्यो राजनीतिको अन्धवेगमा दौडिँदै गर्दा बेला मौकामा आफैलाई अनुभव हुने, आफूले आफूलाई नढाँटेर बोल्न पर्दाको स्थितिमा यस्तो मलाई अनुभूति हुन्छ। परन्तु मैले जननायक बीपी कोइरालाले भन्नुहुन्थ्यो कि राजनीतिमा सानोभन्दा सानो मान्छेलाई पनि पोसाकको आवश्यक हुन्छ। राजनीति भनेको अलिकति आवरण, अलिकति ढोङ, अलिकति छोप्ने, अलिकति लुकाउने, अलिकति फर्मल कुरा हो राजनीति भनेको। र एउटा सामान्य मान्छे पनि राजनीतिमा चाहिँ नि पोसाक चाहिन्छ, तर साहित्यमा भने मान्छे निर्वस्त्र हुन्छ। साहित्यको अगाडि कुनै कुरा लाग्दैन, किनभने त्यसले मनोचेतना, मान्छेको मनोवैज्ञानिक पक्षहरूलाई यसरी उजागर गरेको हुन्छ कि त्यहाँभित्र कसैले पोसाक लाउँछु भनेर लाउन सम्भवै हुँदैन साहित्यमा। तर मलाई के लाग्छ भने मेरो स्वभावले म अलिकति कस्तो मान्छे पऱ्यो भने म राजनीतिमा पनि निर्वस्त्रै छु त भन्दिनँ, तर राजनीतिमा लागिरहँदा पनि मेरो सामु वस्त्रहरू, ढोङहरू, लुकाउने कुराहरू अत्यन्तै कम छन्। र यही कारणले गर्दा उहाँले भन्नुभएको कुरालाई म अहिले पनि सम्झिन चाहन्छु। नेताहरूको अगाडि बोल्न परोस् या जोसुकैको अगाडि बोल्न परोस्, आफ्ना कुराहरू बोल्नका लागि मैले कहिले पनि सम्झौता गरिनँ। त्यो म बोल्दै गरेको एउटा यात्री हुँ, कार्यकर्ता हुँ। र आज तपाईँहरूको बिचमा यहाँ आउँदा पनि एउटा सभासदको रूपमा पनि होइन, एउटा सामान्य साथीभाइको रूपमा मलाई चाहिँ नि म एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा यो नर्थ क्यारोलिनाको सार्लोट भन्ने सिटीमा International Conference of City Managers, म मेयर हुँदाखेरिको अहिले पनि एउटा संस्था छ हेर्नुहोस्, त्यसपछि चुनाव भएको छैन। म चाहिँ नि 2054 सालको अन्तिम पटक वामदेवले जीले गराउनु भएको चुनावमा मुस्किलले मैले जीवनमा पाएको पद त्यही थियो र देशभरि चारवटा मेयरले मात्रै जित्या हुन्, मैले जित्या हुँ। त्यसमध्येको एउटा म उहाँ सरलाई थाहा छ, जितेको हुँ। र त्यही सिटी म्यानेजरहरूको कन्फरेन्स हो। म नगरपालिकाको मेयर भएँ, मैले जर्मन, अब मलाई के लाग्यो भने मेयर हुँदाको अलिकति सुनाउँछु, तपाईँहरू अमेरिका बस्ने साथीहरूले बुझ्नुभएको छ, गफ गरेर भाषण गरेर मात्रै हुँदैन। मलाई यदि कुनै पोस्ट डेलिगेट गरिएको छ र जनताले मलाई दिएका छन् भने मैले त्यसलाई कति इफेक्टिभली आफ्नो कार्यकाल चलाउन सक्छु। मान्छेको रियल टेस्ट त बोलीमा होइन, काममा हुनु पर्यो। त के भने म बडो अप्ठ्यारोमा सानो नगरपालिकाको मेयर भएँ, जम्मा 30 लाखको आम्दानी थियो। त्यो नगरपालिकाको आम्दानीलाई मैले छोड्दै जाँदा मैले 3.5 करोडको इन्टरनल रेभेन्यूहरू बनाएँ र त्यसै क्रममा म संसारका धेरै देशहरू पनि घुमेँ। मैले लोन होइन, ग्रान्टका रूपमा अब जर्मन डेभलपमेन्ट ब्याङ्कदेखि अरू युरोपियन युनियनदेखि थुप्रै एजेन्सीहरूको सहयोग समेत जुटाएँ। सबभन्दा सहयोग, ठुलो सहयोग जनताको जुटाएँ। तपाईँलाई अनौठो लाग्छ, दमौलीतिर अहिले घुम्न जानुभयो भने पनि हाम्रो पहाडी बजारहरूमध्येमा प्लान्ट सबैभन्दा सुन्दर, सफा, फ्लडेड लाइटहरूदेखि, ड्रेनहरूदेखि, पिचहरूदेखि, ग्रिनरीहरूदेखि, गोविन्दले देखाएको छन्, अरू साथीहरूले पनि देख्नुहुन्छ। त्यो दमौली बजारलाई खास गरेर मैले आफ्नो कार्यकालमा मेरो एउटा परीक्षणका रूपमा मैले त्यहाँ निकै ठुलो परिवर्तन मैले गराएकै हुँ। र त्यतिखेर मैले एउटा ब्रिटिससँग मेरो भेट भयो। एउटा डेभिड भन्ने ब्रिटिस थिए र हाम्रो नगरपालिकाको एउटा इन्टिग्रेटेड एक्सन प्लान बन्दै गर्दा उनले हामीलाई हेल्प गर्न भनेर एक्सपर्टका रूपमा चाहिँ नि मेरो नगरपालिका आएका थिए। उनको श्रीमती र म तल चाहिँ नि नदी किनारमा दमौलीमा माडी र सेतीको सङ्गम छ, पोखराबाट आएको सेती र यता लमजुङबाट बग्दै आएको त्यो किनारमा उहाँलाई मैले घुमाउन लैसकेपछि उनको श्रीमती पनि खुसी भए। पछि उकालोको सिँढी चढ्दै गर्दा डेभिडले मलाई के सोध्यो भने, तिम्रो जीवनमा तिमी भर्खर मेयर भएका छौ, तिमीले मेयर भएको यो 5-7 महिना तिमीले चलाउँदै गर्दा तिम्रो रियल कन्ट्राडिक्सन के छ, तिमीले के कुरामा अप्ठ्यारो फिल गरेका छौ भनेर उनले सोध्दै गरे। मलाई अनौठो लाग्यो। म जब दमौलीको मेयर हुँदै थिएँ, मैले अनुभव गरेको उसलाई कुरा मैले कुन रूपमा सुनाएँ भने, एकातिर मलाई भोट हाल्ने थुप्रै साथीहरू हुनुहुन्छ, ती साथीहरूले मसँग कसैले ठेक्का माग्नुहुन्छ, कसैले कर नतिर्दिए जरिवाना नलिदिए भन्नुहुन्छ, होइन रुल अफ ललाई ब्रिच गर्ने कामका लागि मलाई नै भोट हाल्ने मेरा थुप्रै साथीहरूले चाहिँ नि मलाई दबाब दिनुहुन्छ, होइन। अर्कोतिर कस्तो पक्ष छ भने एकातिर साथीभाइले यस्तो छुट दिनु परेन, आफू भोट हालेको के मतलब हो त, यत्रो काङ्ग्रेस पार्टीलाई भोट हालेर सबैलाई मेयर जिताएर वामदेवको पालामा चाहिँ नि हामीलाई यस्तो चाहिँ नि गर्नु भएन भन्ने एकातिर त्यो छ। अर्कोतिर एउटा रुल छ, रुल अफ ल छ। म त्यो एउटा कमन मान्छे, चप्पल नलाएको, सडकमा हिँडेको, फुटपाथमा हिँडेको एउटा सामान्य अभागी नेपालीको अधिकार र मलाई भोट हाल्नेको अधिकारको बिचमा मैले विभेद गर्ने कि नगर्ने? रुल अफ लले सबैलाई इक्वल देख्न पर्ने ठाउँमा मेरो अगाडि यो कन्ट्राडिक्सन छ। तिनीहरूले भनेको नमान्नु, भोलि हराइदिन्छन्, अर्कोचोटि मेयर लड्नु पर्यो भने चुनावै हराइदिन्छन्।
अब तिनले भनेको जम्मै मानौ, मेरो प्रिन्सिपल रहँदैन, मेरो इन्टिग्रिटी रहँदैन, मेरो स्वाभिमान बाँकी रहँदैन भनेर मैले उसलाई सुनाएपछि म तँलाई भन्छु भने उसले, तैँले प्रत्येक व्यक्तिलाई खुसी पार्न खोजिस् भने अन्तिममा तेरो कोही पनि खुसी हुँदैन। एउटा इन्डिभिजुअल शख्सलाई खुसी पार्दै गइस् भने उसका डिमान्डहरू, चाहनाहरू अनन्त हुन्छन् र लास्टमा ऊ तेरो विरोधी हुन्छ, त्यसका सबै चाहना तैँले पुरा गर्न सक्दैनस्। तैँले कुनै इन्डिभिजुअललाई केयर नगर, तर एउटा आइडियोलोजीभित्र, एउटा नियमभित्र, एउटा सिद्धान्तभित्र र एउटा कानुनभित्र त बाँधिस् भने अहिले तँलाई विरोध गर्छन्, तर हेर्दै जानु 4-5 वर्ष समय बित्दै जान्छ, त्यो बितिसकेको समयपछि सबैले तँलाई प्रशंसा गर्छन् भनेर, तर यो ढिलो हुन्छ क्रेडिट पाउन, तत्कालै तैँले रिटर्न खोजिस् भने चाहिँ नि तैँले चाहिँ नि काम गर्न सक्दैनस् भनेर उसले मलाई भनेको सम्झिन्छु। मलाई आज पनि अनुभव हुँदैछ, मैले मेयर भएर छोडेको पनि लगभग चुनाव नभएको 10 वर्ष बितिसक्यो। 59 सालमा हाम्रो कार्यकाल टर्मिनेट भयो, त्यसपछि अहिले 71 साल बितेर आउँदै गर्दा अवस्था कस्तो छ भने दमौलीको फेरि लथालिङ्ग, कुन स्टेजमा पुर्याएको नगरपालिका आज फेरि कानेर फर्कँदैछ। अर्थात् मैले सब कुरा भन्न खोजेको के भने एउटा देशलाई सम्पन्न, सुखी, समृद्ध बनाउनका लागि यो शब्दहरूको जन्जाल होइन, यो हजारौं वर्षको इतिहासले प्रमाणित गरेको एउटा अनौठो सत्य के रहेछ भने जनताको प्रतिनिधिको हातमा शासन हुनै पर्छ। यही कुराका लागि हामीले डेमोक्रेसी रोजेको हो। र हिजो चाहिँ नि हामीले म नगरपालिकाको मैले सानो उदाहरण दिएँ, लोकल बडिजहरू आज नहुँदा जनताले दुःख पाएका छन्। साँच्चै नेपाली जनतालाई गाउँमा गएर सोध्नु भने संविधान अहिले पनि थाहा छैन। उनलाई बाटो चाहिएको छ, कुलो चाहिएको छ, बिजुली चाहिएको छ, विकास चाहिएको छ, संविधान भने के हो भनेर बुझ्दै बुझ्दैनन्। अहिले पनि त्यो अवस्था गाउँघरमा बस्ने मान्छेको छ। तिनको त्यो निडलाई डेलिभर गर्ने डेमोक्रेसीको फन्डामेन्टल र सबैभन्दा बलियो डेलिभर गर्ने संस्था भनेको लोकल बडिजहरू हुन्, स्थानीय निकायहरू। आज कम्तीमा त्यो स्थानीय निकायको चुनाव गरिदिएको भए पनि जनताको यति ठुलो दुर्दशा, यति ठुलो पीडा चाहिँ नि हुन्थेन भन्ने चाहिँ नि मलाई चाहिँ नि एउटा अनुभूति भइरहेको कुरा यहाँहरूको बिचमा मैले राख्न चाहेँ। अब हामीले डेमोक्रेसीको बारेमा यसो चर्चा गर्दाखेरि मलाई के लाग्छ भने कहिले कहिले आफ्नै देशको डेमोक्रेसी देखेर आफूलाई थकी, आफै निराश भए जस्तो, आफै हीनता बोधले ग्रस्त भए जस्तो अनुभव हुन्छ मलाई चाहिँ। किनभने मैले नढाँटी आत्माबाट हजुरहरूलाई भनेको त्यो यो डेमोक्रेसीको नाममा भएका गलत कुराबाट आत्तिएको 14औं शताब्दीको एउटा पोपले भनेको कुरा मैले किताबमा पढ्दै गर्दा सम्झेँ। उसले डेमोक्रेसीलाई के भनेर आलोचना गरेछ भने democracy is the madness of many, धेरै मान्छेको पागलपन हो democracy. It is the madness of many but for the gain of a few. केही मुठीभर मान्छेका फाइदाका लागि यो लाखौँ मान्छे रमाइरहने, नाचिरहने, गाइरहने, स्तुतिगान ढोल पिटिरहने, तर परिणाम के हुने भने एउटा निश्चित र ह्यान्डफुल मान्छेले फाइदा पाउने। यथार्थमा त्यो डेमोक्रेसी हुन सक्दैन। त्यसकारण हाम्रो पार्टीभित्र पनि हामीले भनेका छौँ, होला कसैको लाइक माइन्डेड कोही हुनसक्छ, मैले त पार्टीभित्र भन्ने पनि गरेको छु। म त पार्टीभित्रको कस्तो अभागी मान्छे हुँ भने कृष्णप्रसाद भट्टराईको विरुद्ध सूर्यमा भोट हाल्ने काम पनि मैले गर्न सकिनँ। अब सूर्यमा भोट हाल्ने जतिहरूलाई उचाल्दै अर्को तत्त्वले गिरिजाबाबुको फेरि फोटोमा जुत्ताको माला लाएर काठमाडौँमा रिँगाउने काम गरे। मैले त्यो दुइटै काङ्ग्रेसको राजनीतिभित्र जन्मिएको एउटा विघटनकारी अतिवादको मैले कहिले स्वीकार गरिनँ र अहिले पनि म स्वीकार गर्दिनँ। एउटा एक्सनका आधारमा, पुर्खाका आधारमा मात्रै होइन, उसको क्षमताका आधारमा, उसले गरेका क्रियाकलापहरूको आधारमा, उसका पृष्ठभूमिका आधारमा जजमेन्ट गर्दै अनि नेतृत्व चयनको विधि बढ्यो भने त्यसले मात्रै एउटा क्रिस्टलाइज लिडरसिपलाई जन्माउन सक्छ। हामी त कस्ता भने साना तिना सङ्कीर्ण स्वार्थका वर्षादी नालाहरूमा चुर्लुम्म डुबेर जब हामीले विवेक भुल्दछौँ, जब हामीले एउटा उच्च यात्रामा हिँड्ने आफ्नो अठोटलाई हामी आफैले बिर्सन्छौँ, त्यस्तो भइसकेपछि हामीले मुखले भन्दैमा हामीले समाज बदल्न सक्दैनौँ। आज मैले भन्नै पर्छ, संसार बदलिएको छ, संसार सब बदलिएको छ, चेन्ज भएको छ। कि हामी काङ्ग्रेसीहरू चेन्ज हुनु पर्दैन? हामीले के भने अति बढी सम्झौतावादी। हिजो बीपी कोइरालाले 7 सालको बेलामा हेर्नुहोस् त, जनै चुनाली बाहुनहरू भयो, हलो जोते चेन्जको लागि हलो जोते लमजुङमा चाहिँ नि त्यसको प्रभाव तनहुँसम्म रह्यो। त्यो राज्य रजौटा उन्मूलन त्यो बेला बीपीले गरेको काम सम्झिँदा अहिले पनि लगलग खुट्टा काम्छ मान्छेको। ल अझ आज यो 40औं वर्ष बिताएर यो क्षणमा आइसक्दासम्म काङ्ग्रेस त एउटा भाइब्रेन्ट रिभोल्युसनरी हुनुको अर्थ मान्छे मार्नु होइन, रिभोल्युसनरी भाइब्रेन्ट र चाहिँ के भने एउटा चेन्जको एजेन्टको रूपमा चाहिँ यो पार्टी इस्टाब्लिस हुने ठाउँमा बिचमा कस्तो भयो भने भ्रष्टाचारको बिगबिगी, पार्टीभित्र फुट भयो। म कसैलाई दोष दिन चाहन्न, पार्टीभित्र फुट भएपछि कब्जा गर्नु पर्यो, पार्टी कब्जा गर्नलाई पैसा चाहियो, मसल चाहियो, हुलग्याङहरू चाहिए, त्यसका लागि धन नभई भएन। अनि धन कमाउने जिम्मा मन्त्रीहरूलाई दिइयो, अनि मन्त्रीहरूले कमाएको धन आधा आफैले राख्न थाल्नुभयो, अलिअलि नेताहरूलाई लहर दिन थाल्नुभयो। हामीले गिरिजाबाबुको शासनको प्रथम 3 वर्ष नेपालको राजनीतिको सबैभन्दा स्वर्णकाल थियो। मन्त्रीहरू एकदमै एउटा हाई स्ट्यान्डर्डका मन्त्रीहरू थिए त्यो बेलामा, अहिले पनि म सम्झिन्छु है, शेरबहादुर देउवाजी मन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेलै दाई मन्त्री हुनुहुन्थ्यो। एउटा आफ्ना जिन्दगीका भरभराउँदो यौवन र बैंसलाई जेलका चिसा सिँढीहरूमा बिताएर प्रजातन्त्रका लागि लडेका ती होनहार नामहरू त्यो बेलामा मुलुकका मन्त्रीहरू थिए। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो 3 वर्षमा नेपालमा बिजुलीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको यावत क्षेत्रमा एउटा रिभोल्युसन आएको थियो। अहिले पनि हामीले इकोनोमिक सर्वेको पाना पल्टाएर हेऱ्यौँ भने त्यो क्षण चाहिँ नि हाम्रो सबैभन्दा एउटा ब्युटिफुल क्षण चाहिँ त्यो थियो। त्यो बिचमा हामी समाप्त भयौँ। केले? आखिर आर्थिक विकासले मात्रै हुँदो रहेछ। हाम्रो मोरल, हाम्रो इथिकल र हाम्रो इन्टिग्रिटी जब समाप्त हुँदै गयो, हामी झगडामा लाग्न थाल्यौँ। 36-74 जन्म्यो, आफ्नो सरकार आफैले गिराउन थाल्यो र हुँदाहुँदै पछिल्लो दिनमा हजुरहरूले बुझ्नै पर्छ, अमेरिकावासीहरूले, मैले भन्नै पर्छ, नेपाल जुन रूपमा हामीले स्वतन्त्र भनेर बाहिरी रूपमा देख्दछौँ त्यो रूपमा नेपाल स्वतन्त्र छैन। नेपालमा विभिन्न इन्टरनेसनल पावर सेन्टरहरूको गेम प्लान चल्न थाल्यो, चाहे त्यो इन्डियाको होस्, चाहे युएसको होला, चाहे वेस्टर्न कन्ट्रीको होला, चाहे क्रिस्चियनिटीको होला, चाहे चाइनिजहरूको होला। उनीहरूले खेल्दै गरेको गेमको क्रीडास्थल नेपाल बन्दै थाल्यो। अनि त्यही क्रीडास्थलभित्र नेतृत्व र नेताहरू मोहरा बन्दै गए, पार्टीहरू त्यसैको जालमा फस्दै गए र नेपालले जुन कोर्स लिनु पर्थ्यो त्यो लिन सकेन। राजा राजा मारिए, तत्कालीन राजा जो अलिकति पपुलर थिए है, अनि पछिल्लो आउने राजा यति मूर्ख, फुलिस र डिसअनेस्ट भयो कि सारा जनताले उसलाई हत्यारा भनिरहेछ, तैपनि जनताको लिबर्टी खोसेर मै एक्लो शासन गर्छु किनभने नेता बदनाम छन्, माओवादीसँग मिलेर देशै खाइदिन्छु भन्दाखेरि राजाको आफ्नै चाहिँ नि पतनको बाटो राजतन्त्रले चाहिँ लिनु पर्यो। र त्यसो हुनाले अहिले यो क्षणसम्म आइपुग्दा कङ्ग्रेस पार्टीले पनि भद्दा जिद्दी गरेर पुग्दैन। हामीले सुधार हामीमा गर्नै पर्छ। यदि हामीले यो चेन्ज गर्न सकेनौँ भने भोलिका दिनमा एमाले हुन्छ कि अरू जन्मिने कुनै पार्टी हुन्छन् जसका अगाडि हाम्रो चुनौती भोलि पनि विद्यमान छ। हजुरहरूलाई आश्चर्य लाग्ला, हिस्ट्रीले, एउटा पोलिटिकल हिस्ट्रीले छिया छिया बनाएर लत्याएको, नेग्लेक्ट गरेको, सडकमा फालेको कम्युनिस्ट सिद्धान्त साँच्चै भन्नु भने बुढो रुख जस्तो दुनियाँमा लडिसक्यो। आज कम्युनिजमको च्यालेन्जबाट संसार कोही पनि डराउनु पर्दैन, तर नेपालमा अहिले पनि कम्युनिस्ट बढी छन्। हाम्रो अगाडि च्यालेन्जै कम्युनिस्टहरूको छ। कम्युनिस्टहरूको सिद्धान्तलाई हामीले उत्तर कोरियामा देख्यौँ, चाइनाले त छोडिसकेको हो, त्यसलाई कम्युनिस्ट म भन्दिनँ चाहिँ इकोनोमिक्सको सेन्समा, पोलिटिकल सेन्समा चाहिँ नि उनीहरूको एउटा वान पार्टी रुल जस्तो छ, त्यति मात्रै कुरा हो। होइन भने अहिले पनि नेपालमा यस्तो प्रजातन्त्र विरोधी शक्तिहरूको अहिले पनि नेपालमा अझै धेरै ठुलो च्यालेन्ज कायम छ। के का कारणले? यहाँ कोही कसले भन्दै हुनुहुन्थ्यो एकजना, अहिले हामीले पाइरहेको भोट पनि यी हाम्रा सफलताका कथा, हामीले भयङ्कर राम्रो गरेको, हामीले भयङ्कर उपलब्धि गरे बापतमै जनताले दिइहालेको भन्नुभन्दा केही त हिजो शासन सत्तामा बसेको 5 वर्षसम्म हामी बसेनौँ। जुन संविधान सभाको निर्वाचन भयो, दुईचोटि एमाले शासन गर्यो, दुईचोटि माओवादीले शासन गर्यो, होइन? उहाँहरूले देशलाई जुन गलत कोर्सतिर लान थाल्नुभयो, बिस्तारै कङ्ग्रेस भनेको पिस, डेमोक्रेसी र स्टेबिलिटी, शान्ति, स्थिरता र लोकतन्त्रको लागि एउटा विश्वसनीय पार्टी भनेको कङ्ग्रेसै रहेछ भनेर हल्का जनताले आफ्नो मतलाई परिवर्तन गरेर अहिले काङ्ग्रेसलाई बलियो बनाएर ल्याएका छन्। र मैले अस्ति पनि भने, आज पनि हजुरहरूको अगाडि भन्छु, हामी नडराउँ। गएको संविधान सभामा संविधान नबन्नु नै बेटर थियो। यदि त्यो संविधान सभामा डेमोक्रेटहरू बहुमतमा थिएनन्, जसले नेपाललाई आवश्यक पर्ने लोकतान्त्रिक संविधान, बहुलवादमा आधारित प्लुरालिजममा आधारित संविधान बन्न दिइरहेका थिएनन् र एउटा जातीय राज्यको आडमा संविधानको निर्माण गर्ने कोसिस हुँदै थियो, जसले नेपाललाई टुक्रा टुक्रा मात्रै बनाउँथेन, एउटा जातीय युद्ध र गृह कलहको बिउ नेपालमा रोपिने भयावह खतरा थियो। र त्यो क्षणबाट आज यहाँसम्म आइपुग्दा हामीले हेऱ्यौँ, जनताले हेर्दै गए, जनतै थाक्दै गए। नेपालमा धेरै ठुलो प्रयत्नहरू गरियो, एउटा जातीय राज्यको विखण्डन चाहिँ पैदा गराउन धेरै ठुलो कोसिस गरियो। आज जिल्लाको अस्तित्व पूर्ण रूपमा मटियामेट पारिदिनु भयो भने तपाईँ चाहिँ नि अनि कहाँ गएर इन्फ्रास्ट्रक्चरहरू बनाउनुहुन्छ र जनतालाई डेलिभर गर्ने इन्स्टिट्युसनहरू कहाँ गएर अहिले जङ्गलको किनारमा ल यसलाई सदरमुकाम बनाउने भनेर त्यो बनाउन सक्ने हैसियत र औकात अहिले नेपालको छ। त्यसो हुनाले ठिक छ, कुनै नमिलेका जिल्लाहरूलाई काटछाँट गर्न सकिएला, जिल्लाहरूलाई चाहिँ बनाइने सङ्घीय युनिटहरूका लागि अलिअलि हेरफेर गर्न सकिएला, तर हामीले चाहिँ के भने टोटल जिल्लाहरूको स्ट्रक्चरलाई कायापलट गर्ने जुन कोसिस गऱ्यौँ, प्रचण्डजीले चितवन गएर बाध्य भएर भन्नु पर्यो, चितवन भन्ने नामै छैन, तनहुँको आधा भाग पाल्पातिर पुर्याइदिएको छ, आधा गोर्खातिर। अब यो जबरजस्ती एउटा खरी लिएर भित्तामा बच्चाले कोरे झैँ गरेर नेपालको नक्सालाई छिया छिया बनाएर कोरेर त बनाइएको संविधानले नेपाल टिक्न सक्दैन। त्यसकारण हामीले गएको संविधान सभामा एमाले र काङ्ग्रेस खास गरी हामीले माओवादी एउटा अनौठो के छ भने मधेसवादी र माओवादीको कुरै मिल्न नपर्ने, यी दुईटा तन्तुहरूलाई कसले जोड्यो होला? मधेसवादीको एउटा राजनीतिक फिलोसफी एउटा छ, उसलाई प्रभावित पार्ने अन्तर्राष्ट्रिय शक्ति एउटा छ, अब माओवादी अर्कोतिर छ, तैपनि यी दुईटाको गठजोडबाट एउटा अनौठो ढङ्गको संविधान नेपालमा निर्माण गर्ने कोसिस गरिएको थियो, त्यो पराजित भयो। र यो चुनावबाट आइसकेपछि यतिखेर म हजुरहरूलाई यतिखेर भन्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी अहिले पनि हाम्रो पौडेलजीले भन्नुभयो, हाम्रो पुरानो संयोजक मेरो साथी पनि हुनुहुन्छ, धेरै आशा हामीसँग गर्नुभएको छ। म उहाँलाई के भन्छु भने मेरो एउटा प्रयत्नले मात्रै संविधान बन्छ भनेर म भन्न चाहन्छु। काङ्ग्रेस एउटाले चाहेर मात्रै नि संविधान बन्दैन, तर नेपाली राजनीतिको टर्निङ पोइन्ट भन्छु मैले, अहिले एउटा क्रस रोडमा हामी उभिएका छौँ जहाँ हिजो संविधान बन्न नदिने राष्ट्रिय अन्तर्राष्ट्रिय तागत समेत अहिले हतप्रभ भएका छन्, आत्तिएका छन् र नेपाललाई संविधान नदिने हो भने नेपाल आफै एउटा ज्वालामुखीको केन्द्र बन्छ र नेपालभित्र हुने अव्यवस्था, मारकाट, हानथाप र आन्तरिक र बाह्य प्रतिस्पर्धालाई धान्न हामीलाई पनि गाह्रो हुनेछ र हामी नेपालको अराजकतालाई रोक्न सक्ने छैनौँ भनेर सबैभन्दा बढी भयभीत स्वयं इन्डियनहरू हुन थालेका छन्। अहिले नेपालमा संविधान होस् भनेर पहिला इन्डियालाई चाहिएको छ, चाइनिजहरूको अवस्था त्यही छ होइन। भनिसकेपछि के छ भन्नुहुन्छ भने अहिले संविधान नबनाउने विकल्प कसैलाई पनि छैन, कसैलाई पनि संविधान नबनाउने विकल्प छैन। म यति भन्छु कि संविधानको गत संविधान सभामा 90% कुरामा कन्सेन्सस भइसकेको छ, 10% कुरा हो। यदि यो कन्सेन्सस भयो भने माघभित्रै पनि लेखिन सक्छ, ड्राफ्टको लागि टाइम चाहिँदैन। यदि भोटिङ भयो भने 2-3 महिना सर्न सक्छ, तर भोटिङकै माध्यमबाट भए पनि यसपालि संविधान बन्छ, लोकतान्त्रिक संविधान बन्छ। हुनसक्छ केही अधुरो होला, केही अपुरो होला, र यो संविधानभित्र हामीले प्रयत्न गरिरहेका छौँ। यहाँहरूले नभुलौँ, एनआरएनको राइटको लागि हाम्रो चाहिँ निकै ठुलो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ आवाज छ। हामीले भनेका छौँ कि संसारका विभिन्न देशमा फैलिएका नेपाली डायस्पोरालाई होइन, हामीले कम्तीमा डुअल सिटिजनसिप जसको पोलिटिकल राइट नहोस् तर अरू इकोनोमिक एक्टिभिटिजदेखि नेपाल जान आउने पाउने उसको एउटा घडेरी होला, सानो सम्पत्ति होला, यी सबै चिजलाई प्रोटेक्सन गर्न दिने एउटा चाहिँ के छ भने डुअल सिटिजनसिपको व्यवस्था हुनुपर्छ। सार्क मुलुकभन्दा बाहेकका नेपाली डायस्पोराको लागि लगभग सहमति बनिसकेको छ र यो बनिसकेको सहमति पूर्ण संविधान सभाबाट पास गराएपछि हाम्रो घोषणापत्रमा अरूले लेखेका छैनन्, यो काङ्ग्रेसै हो जसले भनेको छ एकचोटि जन्मिएको नेपाली मृत्युशैयामा र आर्यघाटमा पुग्दासम्म अन्तिमसम्म नेपाली हुनेछ र त्यसलाई नेपालीको दर्जा दिइरहने काम हामी गर्छौँ भन्ने कुरा जुन थियो यो पनि लगभग एउटा सहमतिको बिन्दुमा पुगेको कुरा म साथीहरूलाई सहर्ष सुनाउन चाहन्छु। अब यति भन्दै अन्तमा पुनः एकचोटि म धेरै हृदयको कृतज्ञता साथीभाइसँग यहाँ भेटघाट भयो, अनुहार देखाउने मैले एउटा मौका पाएँ, सानो विचारहरूको एक्सचेन्ज भयो र हामी सबैको सहकार्यबाट संसारभरि फैलिएका नेपालीहरूको बिचको सहकार्यबाट एउटा सानो कन्ट्री नेपाल डेफिनेटली यसका रिसोर्सहरूको मोबिलाइजेसनबाट एउटा सुन्दर शान्त विकसित हुने दिशामा अगाडि बढ्नेछ। यसका लागि हामी सबैले आफ्नो आफ्नो सेक्टरबाट कन्ट्रिब्युट गर्नेछौँ। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, जय हिन्द।
भन्दा पनि एकदम अत्यन्त मार्मिक कुराहरू सुन्न पायौँ, त्यसको लागि ध्रुव दाईलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो सभापति हुनुहुन्छ राम सरजीलाई दुई शब्द राखेर।
भर्खरै साथीहरू आउनुभएको छ, हजुर,
साथीहरू पछाडि आउनु।
हाम्रो अहिले सभासद पनि हुनुहुन्छ, काङ्ग्रेसको तनहुँको सभापति पनि, र आजको हाम्रो अतिथि हाम्रो ध्रुव वाग्लेज्यू, त्यसै गरी जनसम्पर्क समितिका अब हाम्रो त नेता पनि हो उहाँ वेद खरेलजी, उहाँ महासमिति सदस्य पनि हुनुहुन्छ, लगायत अरू जो जति साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म सर्वप्रथम यो हाम्रो छोटो सूचनामा पनि हामी यति जम्मा हुन सक्यौँ अमेरिकाको यो व्यस्तताको बावजुद। यहाँहरू सबैलाई म एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ भर्जिनियामा आएर यसरी हामी जम्मा हुन पायौँ र सँगसँगै हाम्रा धेरै जिज्ञासाहरूको बारेमा ध्रुवजीले हामीलाई शान्त बनाउने प्रयास गर्नुभयो र मलाई एउटा कुरोमा खुसी लाग्यो के भने, अब अन्यथा नमान्नु होला ध्रुवजी, त्यो काठमाडौँमा म कलेज पढ्दाखेरि हामीभन्दा सायद एक ब्याच दुई ब्याच पछाडि हुनुहुन्थ्यो ध्रुवजी चाहिँ शङ्करदेव क्याम्पसमा, हामी सरस्वतीमा पढ्थ्यौँ। अनि एउटा सानो फुच्चे फुच्चे केटोले भाषण गर्ने भनेपछि दसौँ हजार मान्छे चाहिँ त्यो भाषणमा चाहिँ ताली पिट्थे। त्यो कला अहिलेसम्म पनि हाम्रो ध्रुवजीको त्यो रहेछ। उहाँले बडो बहुत मार्मिक किसिमले संवेदनशील ढङ्गले जुन राख्नुभयो, मलाई एकपटक फेरि कस्तो सम्झना आयो भने हाम्रो गोवर्धन बुवाहरू उहाँहरूलाई सम्झना आयो। उहाँहरूले जुन एउटा छोडेर जानुभयो नेपाली काङ्ग्रेसमा, यस्ता मान्छेहरू छोडेर जानुभएको छ। ती मान्छेहरू वास्तवमा भन्ने भनेदेखि काङ्ग्रेसमा अहिले पनि कतिपय व्यक्तित्वहरूले अवसर पाउने अवस्था अझै पनि छैन। यहाँभित्र भएका साथीहरूको अगाडि भन्न लाज मान्नुपर्ने कुरो छैन हामीलाई। काङ्ग्रेसभित्र आफैले पनि कतिपय कुराहरू सच्याउनु पर्ने अवस्था छ। त्यो मैले काङ्ग्रेस भन्नाले नेपालको काङ्ग्रेसको मात्रै कुरा गरे होइन, हाम्रो यहीँभित्र पनि होला, हुनसक्छ हाम्रै जनसम्पर्क समितिभित्र पनि होला, भर्जिनियामा पनि होला। तर हामीले सच्याउनु पनि लाज मान्नुपर्ने स्थिति पनि छैन, भन्न लाज मान्नुपर्ने स्थिति पनि छैन। तपाईँको मलाई आज अघि भर्खरै मैले त यो नम्बर सायद यो ध्रुवजीको उपस्थितिको बारेमा सोधखोज गर्न होला भनेर मलाई यहाँ एउटा नम्बरमा फोन आएर रहेछ, मैले त्यति बेला उठाउन सकिनँ, मैले पछि गरेँ, उहाँले मलाई चाहिँ कुरा गर्नुभयो। मैले नचिनेको मान्छे हो तर उहाँले मेरो नम्बर पाउनु भएछ, अननोन नम्बरबाट आयो। मैले सोधेँ किन होला भनेर, उहाँले बडो दुःख व्यक्त गर्नुभयो। उहाँले के भन्नु भने म तपाईँहरूको कुनै पनि राजनीतिक विचारधारासँग सहमत, मतलब म प्रजातन्त्रलाई मान्छु, म काङ्ग्रेस होइन, उहाँले मलाई त्यसै गरेर भन्नुभयो। तर मलाई दुःख के कुरामा लाग्यो भने मेरो देशको प्रधानमन्त्री, मैले अहिलेसम्म नागरिकता त्यागेको छैन, मेरो देशको प्रधानमन्त्रीले आङ कनाइराखेको फोटो तपाईँको फेसबुकमा किन हाल्नुभयो? सामाजिक सञ्जालमा तपाईँहरूले त्यस्ता फोटोहरू हालेर त उहाँले मलाई के भन्नु, तपाईँ म भर्जिनियामा बस्छु, त्यस कारण तपाईँ मेरो लागि जिम्मेवार मान्छे काङ्ग्रेसको तपाईँ हो, जनसम्पर्क समितिको सभापतिको हैसियतले तपाईँले भन्नुहोस् तपाईँको जनसम्पर्क समितिको मान्छेहरूलाई, पार्टीमा भन्नुहोस् यो कुरो। उहाँले दुई चारवटा कुराहरू भन्नुभएको छ, त्यसमध्ये मैले यो मात्रै एउटा उच्चारण गरेको छु, सबैलाई हामीलाई थाहा छ भने हामी लाज एक प्रकारले भन्ने हामी लाज पचाइसकेका काङ्ग्रेस पनि भइसक्यौँ कि जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। अब यो दुःखको कुरा हो त्यो। त्यसकारण ध्रुवजी यहाँहरू जस्ता केही मान्छेहरू जस्तो त्यति बेलादेखि अहिलेसम्म तपाईँहरू जुन निरन्तर लागिराख्नु भएको छ, जस्तो काठमाडौँको नवीन्द्रराज जोशी, तनहुँको ध्रुवराज वाग्ले, सिन्धुलीको होमराज दाहाल भन्थे क्या त्यति बेला विद्यार्थीहरू चाहिँ नि एकदम तात्थे, त्यस्तै अहिले पनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरू जस्तो युवाहरूले तात्नु पर्यो, तातेर केही कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने छ भने गर्नु पनि पर्यो। र सँगै अर्को एउटा कुरो मलाई के दुःखको कुरो के भने जनसम्पर्क समिति अमेरिकाको हामी यस्तो देशमा बसेका छौँ, हामी 7-8 वर्षदेखि हाम्रो वेद सर यहीँ हुनुहुन्छ, अन्यथा नमान्नु होला सर, हामीले अधिवेशनै गर्न सकेका छैनौँ। किन सकेका छैनौँ होला? कहिलेकाहीँ हामीलाई चाहिँ नि अब हिजोसम्म हामी जहाँ जहाँबाट पनि बल्खु है, त्यही त म भन्दैछु, हामी बल्खुदेखि नै अड्केका छौँ।
नेपालमा भातृ संस्थाको अधिवेशन नै रोकियो।
त्यो अड्किने काम यहाँ मात्रै होइन, बल्खुबाट नै अड्केका छौँ हामी अहिले पनि हेर्नु। र बल्खु सानेपा भनौँ न, बल्खु वल्लो पल्लो घर त हो, उस्तै छ है, सानेपाबाट हामी अड्केका छौँ। तपाईँको नेपाल विद्यार्थी सङ्घको अधिवेशन अस्ति मेरो पनि कुराकानी भयो, अब एक दुईजना भाइहरूले कुरा गरेको थियो, म नेपाल जाँदाखेरि पनि उनीहरूले मलाई कार्यक्रममा बोलाए। अब यहाँ अहिले पनि ल है दाइ हामी यस्तो छ हाम्रो अधिवेशन छ भन्दै थिए।
अचानक चाहिँ तपाईँको भोलि अधिवेशन सुरु हुने, आज स्थगन गर्नु होला, कारण होला त्यो, तर स्थगन गर्नुपर्ने थियो भनेदेखि 3 दिन अगाडि गरिदिएको भए नि हुन्थ्यो। र अधिवेशनै गराउन नसक्ने ध्रुवजी, हामीलाई थाहा छ नि, हामीले पनि त्यत्रा त्यत्रा चाहिँ विद्यार्थी आन्दोलन भए, विद्यार्थी नेविसङ्घका आफ्नै बिचमा चाहिँ पिटापिट भए। हिजो तपाईँको चाहिँ सहसचिवमा, जिल्लाको सचिवमा चाहिँ नि जित्न नसकेका मान्छेहरू अहिले नेपाली काङ्ग्रेसका चाहिँ नि सबैभन्दा ठुला ठुला पदमा छन्। अहिले ध्रुवजी जिल्ला सभापति के युनियनको सभापति हुँदाखेरि कुनै बेला विद्यार्थी सङ्घको चाहिँ नि सचिव, जिल्लाको सचिव भएका मान्छेहरू अहिले नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय पदाधिकारीहरूमा हुनुहुन्छ।